समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयो टिभी.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हाम्रा पाहुना हुनुहुन्छ कानुनविद तथा विश्लेषक अधिवक्ता हेमन्तराज दाहालज्यू। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ दाहालज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले कता हराउनु भयो तपाईँ? धेरै चर्चादेखि बाहिर हुनुहुन्छ।
होइन, होइन, चर्चा भन्दा पनि यतै समसामयिक कामैमा छु।
के छ अहिले मुलुकको राजनीतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ?
अहिले अब विगतदेखि आजसम्मको कम्पेयर गर्दाखेरि राजनीति धेरै छिटो फरक परिवेशमा पुग्यो। तर अब अहिलेको राजनीतिक अवस्थालाई मूल्याङ्कन गर्ने हो भने अब देशले एउटा निकास चाहिँ राजनीतिक चरणमा चाहिँ एउटा निकास चाहिँ प्राप्त गरेको अवस्था हो भनेर भन्न सकिन्छ। अब पोलिटिकल पार्टीहरूले जे एजेन्डाका लागि जति आन्दोलनहरू भए त्यो सबै पोलिटिकल पार्टीहरूको कमन इन्ट्रेस्ट संविधान सभाबाट संविधान बनाउने, त्यसपछिको चुनावबाट मुलुकलाई सङ्घीयतामा पुर्याएर सङ्घीयता मार्फत मुलुकलाई सञ्चालन गर्ने र समृद्धिको यात्रामा लैजाने जुन मुख्य मोटो हो सबैको, त्यो चाहिँ कार्यान्वयनको चरणमा आइसकेको छ। यसरी हेर्दाखेरि हामीले चाहिँ अहिलेको अवस्थामा यो देशमा राजनीतिक अवस्थालाई चाहिँ सन्तोषप्रद तरिकाले एउटा नयाँ उचाइमा, नयाँ गतिमा, नयाँ ढङ्गमा जान्छ भनेर विश्वास गर्नुपर्ने अवस्था चाहिँ छ।
भनेपछि मुलुक सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ।
डेफिनेटली मेरो विश्लेषण, मेरो हेराइमा चाहिँ अहिले जे गति राष्ट्रले लिइरहेछ राजनीतिक परिवेशभित्र, त्यसले चाहिँ मुलुकलाई निकास दिने सम्भावना र समृद्धिको यात्रामा पुर्याउने सम्भावना चाहिँ देख्छु। त्यसका लागि चाहिँ सत्तामा रहेका पार्टीहरू, सत्ताधारीहरूले आफ्नो कामका गतिलाई अनि यता या उताका फरक विचारहरूलाई, जस्तै चाहिँ नि नेपाली कङ्ग्रेस विपक्षीमा छ, नेपाली कङ्ग्रेस एउटा लामो राजनीतिक इतिहास बोकेको, प्रजातन्त्रमा खारिएको, जनताको रोजाइमा पटक पटक परेको पार्टी हो। त्यसकारण त्यो पार्टीको कतिपय मत र मूल्यहरूलाई पनि एड्रेस गरेर अहिलेको सरकारले चाहिँ म फुल फ्लेज मेजोरिटीमा छु भन्ने कुरालाई धेरै दम्बको रूपमा नलिकन मभन्दा पृथक अरू पनि छन् भन्ने अरूका विचारलाई पनि अलिकति स्पेस दिएर अनि अघि बढ्यो भने मलाई लाग्छ धेरै समस्याहरूको समाधान चाहिँ अब निक्लिन्छ।
भनेपछि यो सरकारबाट आश गर्ने ठाउँ देख्नु भएको छ।
अब यो सरकार भर्खर बनेको छ। यो सरकारको कम्पोजिसन हेर्दाखेरि यसले बहुमत विचार, बहुमत दृष्टिकोण र भिन्न भिन्न दृष्टिकोण राख्नेहरूलाई पनि एक ठाउँमा उभ्याएको छ। त्यस कारणले यसका प्रति अब यसको कार्यशैली, काम गराई त्यो आजै मूल्याङ्कन गर्ने बेला अझै भइसकेको छैन। वास्तवमा परिपक्व ढङ्गमा भन्ने हो भने सरकारले कसरी काम गर्छ, सरकारको कमन इन्ट्रेस्ट के हुन्छ, पब्लिकको विषयमा ऊ कसरी जान्छ, विकासका विषयमा ऊ जुन ढङ्गले जान्छु भनिरहेको छ त्यो ढङ्गले जाने हो भने त्यसलाई अलि मूल्याङ्कन गर्नलाई आजै चाहिँ अलि अपरिपक्व हुन्छ, समय बाँकी नै छ जस्तो मलाई लाग्छ।
अहिले मूल्याङ्कन गर्ने होइन, अहिले सङ्केत, सरकारको सङ्केत हेर्ने कुरो।
सरकारको सङ्केतलाई हेर्ने हो। अहिले वो वाच एन्ड वेट भन्छ नि, पर्खिने र हेर्ने हो कसरी जान्छ। अब जुन ग्राभिटीका साथ ऊ जानुपर्छ त्यसरी जानलाई उसँग पर्याप्त बहुमत छ। त्यो बहुमतले हामी के भन्छौँ भने डेमोक्रेसीमा इन्ट्रेस्ट चाहिँ एकदम डिग्निटी ओरिएन्टेड हुनु पर्यो, पब्लिक ओरिएन्टेड हुनु पर्यो, त्यसको चाहिँ नि गति चाहिँ नि जनहितकारी हुनु पर्यो भन्ने नै मुख्य थिमहरू हुन्छन्। अब यो सरकारले हेर्दाखेरि चाइना र भारतको एउटा सम्बन्धलाई पनि ब्यालेन्समा राखेर जाने सङ्केत देखाएको छ। अब दुवै छिमेकीहरूलाई आफ्नो कन्फिडेन्समा कसरी लिन सक्छ त्यो उसले तय गर्ने अन्य बाटोहरू अरू चाहिँ उसको रफ्तारले निर्धारण गर्छ।
तर अहिले हेर्दाखेरि छिमेकी मित्र राष्ट्रहरूलाई पनि कन्फिडेन्समा लिने, देशभित्रका अपोजिसन पार्टीलाई पनि आफ्नो कन्फिडेन्समा लिने, नागरिक समाजलाई पनि कन्फिडेन्समा लिने, इन्टेलेक्चुअल कम्युनिटीहरूलाई पनि कन्फिडेन्समा लिने, सञ्चार जगतलाई पनि आफ्नो कन्फिडेन्समा लिएर मैले केही सकारात्मक गर्दैछु है भन्ने एउटा चाहिँ सङ्केत दिएर उसले काम गर्यो भने वास्तवमा यो सरकारले चाहिँ गर्न सक्छ। किनभने हामीले जहिले पनि के भन्दै आयौँ भने स्थायी गभर्मेन्ट नभएको कारणले विकास हुन सकेन, स्थायी सरकार भएन, अस्थिर सरकार भयो, राजनीति अस्थिर भयो भन्ने सबैको यही खालको आरोप चाहिँ सधैँ रहिरह्यो। तर अब अहिले चाहिँ कम्तीमा स्थायी सरकार बनेको छ, स्थायी चाहिँ स्वरूपको सरकार छ। अब यसलाई अहिले तत्काल कसैले चुनौती दिन सक्ने शक्ति छैन भनेपछि यो अवस्थामा चाहिँ यसले काम गर्न पर्छ, काम गर्न सक्छ भन्ने चाहिँ वास्तवमा मेरो चाहिँ व्यक्तिगत विश्लेषण छ। र अब यसले काम गर्न सकेन भने त्यसको बेनिफिट अपोजिसनलाई हुने कुरा रह्यो। त्यसैले अपोजिसनहरूले पनि के छ भने यसले काम गर्न सकोस् भनेर शुभकामना दिने हो। सरकारले काम ल्याउन सकेन, कार्यक्रम ल्याउन सकेन, जनहितकारी अभियानहरू सञ्चालन गर्न सकेन भने त्यसको फाइदा त अपोजिसनलाई हुने हो। अपोजिसनले त्यो बेला आफ्नो तरिकाले पब्लिकको बिचमा जाने कुरा रहन्छ। र अहिले नै सरकारका विषयमा गर्दैन कि भनेर आशंका गर्नुभन्दा पनि कसरी गर्छ भनेर हेर्नु चाहिँ उपयुक्त हुन्छ।
विकास र समृद्धिको नारा त सरकारले ल्याएको छ, तर खासै मार्गचित्र कोरेको देखिँदैन।
हो, यस्तो हुन्छ। अब हामीले बाहिर बसेर हेर्दाखेरि समृद्धि भनेको एकैचोटि प्राप्त गरिहाल्ने चिज होइन। विकास र समृद्धिको कनेक्सन भनेको चाहिँ विकास भए समृद्धि हुने हो, विकास नै समृद्धिको पर्याय हो, विकासको पर्याय नै समृद्धि हो। अब समृद्धिमा जाने भनेको चाहिँ जेसुकै कुराका लागि पनि पहिलो कुरा त थट आवश्यक छ, विचार आवश्यक छ। सरकारले एउटा विचार ल्यायो, त्यो विचार अब चाहिँ व्यवहारमा परिणत हुन्छ, त्यसपछि त्यो व्यवहारमा परिणत भएपछि त्यसले कार्यरूप लिएला। अब त्यो कार्यरूपमा पुगिसकेपछि त्यसले चाहिँ नि कस्तो इम्प्याक्ट पार्छ, कसरी जान्छ, कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ त हेर्न बाँकी नै छ। त्यस कारण पहिलो त विचारको विचारबाट हुनु पर्यो।
मार्गचित्र देख्नुपर्छ।
मार्गचित्र उहाँहरूले जुन अहिले ल्याएको बजेटमा पनि मार्गचित्र त छ, सरकारले केही कामहरू गरिरहेका छ त्यसमा पनि मार्गचित्र त छ। तर अब यस्तै ल्याउनु पर्थ्यो, यस्तो ल्यायो भने हुन्थ्यो, नभए हुँदैन थियो भन्यो भने हामीले अलि बढी पोलिटिकल क्रिटिसिजम गरेको जस्तो होला। अब उसले जुन आधारहरू तय गर्नुपर्छ, विकासका आधारहरू चाहिँ त्यो ढङ्गमा उसले अहिले जुन तरिकाले ल्याउँछ भन्ने लागेको थियो त्यो तरिकाले ल्याउन चाहिँ सकेका छैन। एउटा मोडालिटी, मोडल भनौँ न, विकासको मोडल चाहिँ ल्याउन सकेका चाहिँ छैन। तर ल्याउन सकेका छैन भनेर अब ल्याउँदै ल्याउँदैन कि भनेर नकारात्मक टिप्पणी गर्नुभन्दा कसरी ल्याउँछ, अझै पनि कसरी ल्याउने विचारमा छ सरकार, के नयाँ काम गर्दैछ भन्ने कुरा चाहिँ यसलाई हेर्नुपर्दछ, अहिले हेर्नु जरुरी छ। अनि काम हेरेर त्यसको टिप्पणी गर्ने हो, काम हेरेर अनि मूल्याङ्कन गर्ने हो।
भनेपछि अहिले मुलुकमा खासै अर्थतन्त्र बलियो छैन। अब अर्थतन्त्र बलियो नभएपछि विकास समृद्धिको कल्पना गर्नु त समस्या होला नि।
अर्थतन्त्रलाई हामीले चाहिँ कस्तो छ भने अहिले अर्थतन्त्र बलियो छैन भन्ने कुरा सबैलाई थाहै छ। हामी चाहिँ आर्थिक रूपमा विपन्न नै छौँ। तर विकाससँग चाहिँ कस्तो कुरा जोडिन्छन् भने जस्तै अहिले चाइनाले रेल बनाइदिन्छु भन्यो, भारतले रेल बनाइदिन्छु भन्यो, अब विभिन्न सरसहयोगहरू राष्ट्रका लागि जुटिरहेका हुन्छन्, आइरहेका हुन्छन्। त्यस कारणले अब विकासको मोडालिटीले एउटा गति लिइसकेपछि अब ती कुरा चाहिँ रिसोर्सेसहरू चाहिँ सरकारले फाइन्ड आउट गर्ला भन्ने लाग्छ मलाई। किनभने अब त्यो हामी कहीँ बसेर काम गरिसकेका मान्छे होइनौँ, त्यो कसरी उनीहरूले चाहिँ त्यसलाई फन्ड रेज गर्छन्, कसरी त्यसको प्लानिङ गर्छन् भन्ने कुरा चाहिँ हामीले खालि विश्लेषणको विषय मात्रै हो। त्यसैले आर्थिक रूपमा हामी कमजोर छौँ भनेकै कारणले अब विकास सम्भव छैन कि भनेर सोच्नु चाहिँ हुँदैन। सिङ्गापुर पनि धेरै इकोनोमिकली धेरै कमजोर मुलुक हो। त्यसको धैर्यताले, त्यसको दृढताले र त्यहाँ चाहिँ एउटा पोलिटिकल लिडरले गर्दाखेरि आज सिङ्गापुरको स्वरूपै बदलियो छोटो समयमा। अब हामीले हेर्दै जाँदाखेरि अफ्रिकन मुलुकहरू कस्तो थिए हामीले आजभन्दा 10 वर्ष पहिला त्यसका हिस्ट्री पढ्दाखेरि अब उनीहरूमा आइसकेका परिवर्तनहरू पनि वास्तवमा आफैसँग पैसा भएर मात्रै विकास हुने होइन, त्यसलाई चाहिँ रिसोर्सेसहरूलाई फाइन्ड आउट गर्ने, त्यसलाई चाहिँ परिचालन गर्न सक्ने खुबी सरकारसँग हुनु पर्यो र स्टेटम्यानसिप, एउटा नेतृत्वमा त्यो तागत र शक्ति पनि हुनु पर्यो। त्यो भयो भने अरू कुराहरू भने सेकेन्डरी चिज हुन् भन्ने चाहिँ विश्व इतिहासले त्यो देखाएको छ।
हाम्रो देशका राजनीतिक दलका नेताहरू दूरदर्शी छन् भन्ने देख्नुहुन्छ?
अब हामीले कस्तो छ भने भिजनरी हुन् कि होइनन् भनेर विश्लेषण गर्दाखेरि चाहिँ काहीँ न काहीँ फेरि पनि हामीले विश्वास गर्ने भनेको राजनीतिक पार्टी र नेतालाई नै हो। डाक्टरले त्यो पेसाबाट मुलुक चलाउने होइन, वकिलले आफ्नो पेसा गर्छ, मुलुक चलाउने होइन। त मुलुकलाई म दिशा दिन्छु, म चाहिँ नेतृत्व गर्छु भनेर पोलिटिकल पार्टीहरू नै गठन भए हुन्छन्, संसारभरि राजनीतिक नेताहरूले नै गर्ने हो। त्यसैले अब अहिले ठ्याक्कै तपाईँको एकदमै फार साइटेड भिजन भएका नेताहरू जस्तै मदन भण्डारी जस्ता नेताहरू, विश्वेश्वर प्रसाद कोइराला जस्ता नेताहरूको अभाव त मुलुकले बेहोरेकै छ, खड्किरहेकै छ।
खड्किरहेको छ।
अब अहिले भएकाहरूबाटै हामीले आश गर्ने हो। अब उनीहरूले मुलुकलाई यहाँसम्म ल्याइसकेका छन् भने अब विकासमा लैजाने बाटोमा कसरी लैजान्छन् भन्ने हेरेर टिप्पणी गरौँ। अब बीपी कोइरालाको तुलना, बीपी कोइरालासँग तुलना गर्दा, अब मदन भण्डारीसँग तुलना गर्दा त अब हामीले अब अलिकति अहिलेका नेताहरूलाई उहाँहरूको तुलना गर्दाखेरि त अब उहाँहरूभन्दा त हामीले कमजोरै देख्छौँ, त्यो त देखिराखेकै छौँ। त्यस कारणले अब एउटा मार्गचित्र चाहिँ उहाँहरूले खिच्नु पर्यो र त्यसलाई उहाँहरूले लिएर जानु पर्यो। त्यो भयो भने अहिले समृद्धि भन्नुभएको छ उहाँहरूले, विकास भन्नुभएको छ, त्यो वास्तवमा सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी गयो भने
अब राजनीतिक दलका नेताहरूले व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यागेर माथि उठ्ने हो भने यो सम्भव पनि छ, तपाईँले त्यो पनि देख्नुपर्छ।
हो, सम्भव छ, डेफिनेटली।
तर हाम्रो नेतामा यस्तो चिन्तन छ कि आफ्नो निजी सम्पत्ति कसरी जन्ने, होइन, अब गाडी कसरी चल्ने, केटाकेटीलाई आफ्ना छोराछोरीलाई विदेश अथवा नेपालकै महँगा महँगा स्कुलमा कसरी पढाउने, खालि चिन्तन त्यो छ नि त। त्योबाट मुक्त नभएसम्म देश बन्ने कल्पना गर्न सक्नुहुन्छ हो कि नेतालाई के सुझाव दिन चाहनुहुन्छ?
त्यो हामीले त्यसबाट मुक्त हुनैपर्छ पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन समृद्धि भनेका छौँ, करप्सन सबभन्दा पहिला भ्रष्टाचारको मा एकदमै शून्य सहनशीलता, जिरो टलरेन्स भन्छौँ हामी। वास्तवमा भ्रष्टाचारलाई शून्य सहनशीलता, जहाँ पनि करप्सन छ भने त्यसलाई चाहिँ गभर्मेन्टले यस्तो मेकानिजम बनाउनु पर्यो कि त्यसलाई पनिसमेन्ट गर्ने एउटा सिस्टम चाहिँ विकास गरिहाल्नु पर्यो। भ्रष्टाचारलाई पुरै रोक्नु पर्यो। भ्रष्टाचारले नै हो आखिर बिगारेको। अब अहिले मलाई लाग्छ धेरै कुराहरू अब कानुनमा सुधार हुँदैछन्, कतिपय कानुनहरू व्यवहारमा लागू हुँदैछन्। अब सरकारमा पनि त्यो दृढता भयो भने र भ्रष्टाचार भन्ने कुरालाई हामीले रोक्यौँ, त्यसलाई अन्त गऱ्यौँ भने तपाईँले उठाउनु भएको जस्तो जुन अवस्थाहरू छन् त्यो पनि मलाई लाग्छ शून्यतिर झर्दै जान्छ। त्यो अवस्थामा चाहिँ एउटा हामीले जे सोचेका छौँ, जे परिकल्पना गरेका छौँ, त्यो दिशामा मुलुक जानलाई अझ सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलका नेताहरू सुध्रेर आउनु पर्यो, अलि सुध्रिनु पर्ने अवस्था देख्नुपर्छ।
होइन, हामीले परिवर्तन र सुध्रिनु पर्ने व्यक्तिलाई आइडेन्टिफाई गरेर वर्गलाई तोकेर भन्नुभन्दा गलत मनोभावना, गलत विचारहरू, गलत कार्यशैलीहरू जहाँ जहाँ छन् तिनीहरू आफै आफै पनि रियलाइज गरेर सुध्रिनुपर्छ। अब त्यसमा नेताहरू भनेको नेताहरू त वास्तवमा ड्राइभिङ सिटमा बसेका छन्। उनीहरूले त पक्कै आफ्नो आचरणमा सादगीपन त विकास गर्नै पर्यो। उनीहरूको आचरण र व्यवहार त अरूले फलो गर्न लायक त हुनै पर्यो। त्यस कारणले आचरणमा त पहिला आँखा पर्ने त नेताहरूको ले त एउटा जीवनशैली मान्छेलाई, समाजलाई डोर्याउने हो, समाजका अगुवा हुन्। त्यसकारण अगुवाको जीवनशैलीमा नै अरू मान्छेहरूले पनि आँखा लगाउने, फलो गर्न चाहने, यो चाहिँ राम्रो हो, फलाना यसो गर्छ भनेर भन्ने हुँदाखेरि त्यो सादगी हुनैपर्छ। त्यो चाहिँ हामीले इतिहासबाट हेऱ्यौँ भने मदन भण्डारीको जीवनशैली पढ्दाखेरि बीपी कोइरालाको जीवनशैली, उहाँहरूले जुन आफूलाई सादगी ढङ्गमा प्रस्तुत गर्नुभयो त्यसले नै समाजलाई वास्तवमा उहाँहरूले ल्याएको विचार पनि ठिक छ भनेर समाजलाई डोर्याएर लिएर गयो भनेपछि मलाई लाग्छ नेताहरूले आफ्नो जीवनशैलीमा सुधार गर्नु भनेको त समाजलाई सकारात्मक सन्देश दिने नै हो, दिनुपर्दछ। त्यसले सकारात्मक परिणाम नै ल्याउँछ भन्ने मलाई लाग्छ।
अहिले यो सङ्घीयताको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? यो सङ्घीयताले मुलुकको विकास हुने सम्भावना, यो हाम्रो जस्तो यो सानो देश के छ, यसले विकास समृद्धि गर्नलाई टेवा पुगाउँछ?
म चाहिँ यो सङ्घीयताको विषयमा मेरो चाहिँ अलिकति सुरुदेखि एउटा दृष्टिकोण, मेरो ओपिनियन के हो भने सङ्घीयताभन्दा राम्रो चाहिँ एउटा अधिकार सम्पन्न स्थानीय शासन भएको विकेन्द्रित एउटा व्यवस्था, विकेन्द्रीकरणको व्यवस्था नै वास्तवमा सानो मुलुकको लागि चाहिँ सुइटेबल हो। स्थानीय निकायहरूलाई आफ्नो एउटा अधिकार चाहिँ कानुन बमोजिम उनीहरूलाई अधिकार दिएर त्यसलाई चाहिँ अधिकारको विकेन्द्रीकरण गर्नु चाहिँ वास्तवमा यो सानो मुलुकको लागि उपयुक्त हो। अब सङ्घीयतामा मुलुक गएको छ, यो यसले पुरै डुबाउँछ भनेर भन्ने मेरो मत त्यस्तो पनि होइन। तर सङ्घीयता चाहिँ यो परीक्षणको अवस्थामा यहाँ छ। अब यति ठुलो, यति सानो मुलुकमा यस्तो खालको ठुला संरचनाहरू, 7 प्रदेशमा त्यतिका सांसदहरू छन्, त्यो सरकार छ, त्यसको खर्च, उत्पादन कम भइसकेपछि खर्च धान्नलाई चाहिँ गाह्रो पर्ला कि भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा एउटा प्रश्न चाहिँ छ। यो सङ्घीयताको जुन संरचना र स्वरूप छ, यो चाहिँ देशले धान्न सकेन भने फर्केर आउने कहाँ हो, फेरि योभन्दा अघि जाने कहाँ हो?
बिच बाटोमा हुन्छ।
यसले चाहिँ एउटा ठुलो चाहिँ नि जोखिम निम्त्याउला कि जस्तो लाग्छ। त्यस कारणले हामीले यसलाई अब सोर्सेसहरूको विकास गर्नु पर्यो। ल्याइसक्यौँ, अब यसलाई चाहिँ रिसोर्सहरूको विकास गर्ने, स्रोतहरूको विकास गर्ने, अब कसरी हुनसक्छ यसलाई चाहिँ सशक्त बनाउने र यसै मार्फत अब विकासका कार्यक्रमहरूलाई अघि बढाउने यो खालको एउटा दृष्टिकोण चाहिँ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। यसलाई टिकाउनलाई पनि हामीले अब हरेक प्रदेशमा यसका आर्थिक स्रोतहरूको खोजी पनि गर्नु पर्यो, त्यसलाई अझ सशक्त बनाउनु पर्यो, स्थानीय निकायहरूलाई सशक्त बनाउनु पर्यो, प्रदेशलाई सशक्त बनाउनु पर्यो र त्यसरी जाँदाखेरि मलाई लाग्छ यसलाई चाहिँ टिकाउन सक्ला। तर सङ्घीयता थाम्नलाई चाहिँ यो देशलाई गाह्रो पर्ने खतरा चाहिँ मैले प्रारम्भदेखि अहिलेसम्म पनि अलिकति यो धान्न चाहिँ गाह्रो पर्ला कि जस्तो मलाई अहिले पनि सन्देह लाग्छ।
भनेपछि अहिले यो सङ्घीयता सफल हुन र नहुनुमा जोखिम देख्नुभएको छ।
होइन, सफल त अब एउटा संरचनागत हिसाबले त सबै चिजहरू बनिसकेका छ, त्यसैले यो असफल हुन्छ भनेर म त्यस्तो खालको विचार प्रवाह गरेर त्यस्तो खालको कुरा पनि म गर्न चाहन्न, किनभने हामीले हेर्ने हो र कहाँनिर सुधार हुनसक्छ, अवस्थाहरू कस्तो हुन सक्छन्, त्यसलाई चाहिँ नि यो छ है भनेर विचारका हिसाबले आफ्नो दृष्टिकोण राख्ने हो, त्यसलाई भयावह बनाउने होइन। अब आइसकेका छ, सबै संरचनाहरू बनिसकेका छन् भने एउटै मात्रै कुरा के हो भने अब हामीले आर्थिक स्रोतहरूको पहिचान चाहिँ गरेर यसलाई चाहिँ नि कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरा पनि वास्तवमा अहिलेका राजनीतिक पार्टीहरूले त्यो सोच्नु जरुरी छ।
भनेपछि अब यो बेरोजगार युवाहरू छन् नि यो मुलुकमा ठुलो समस्या छ।
हो हो हो
अब हामीले आत्मनिर्भर हुने किसिमका कार्यक्रमहरू ल्याउनु पर्यो।
हो
त्यसो नभएसम्म देशका बेरोजगार युवाहरू, शिक्षित जनशक्तिहरू विदेश पलायन छन् धेरै।
हो हो हो।
अब तिनलाई रोक्न के उपाय ल्याउन सकिन्छ?
सबभन्दा पहिला हामीले स्टेट क्राफ्ट भन्छ, स्टेट राज्य सञ्चालन गर्नलाई चाहिँ यसको मौजुदा कानुनी प्रक्रिया, कानुनी अवस्थाहरूमा धेरै एमेन्डमेन्टहरू जरुरी छ। जस्तै हाम्रा युवा साथीहरू, दाजुभाइ दिदीबहिनीहरू बाहिर गइराख्नु भएको छ, उहाँहरू विदेश जानबाट उहाँहरूलाई यहाँ रोक्नलाई हामीले जान नदिएर रोकेर भएन। स्टेटमा उहाँहरूलाई अपर्च्युनिटी दिनु पर्यो, उहाँहरूलाई काम दिन सक्नु पर्यो, स्टेटले काम दिन सक्नु पर्यो।
होइन, मैले भन्न खोजेको सुन्नु न, मैले भन्न खोजेको देशको विकास समृद्धिलाई त युवा बिना त दुनियाँको कुनै देश बनेको छैनन्।
त्यसका लागि म आउँछु। हो, बनाएको छैन, चाहियो, हो
युवा चाहियो, गाउँतिर युवा बिन छन्, खेत बारी सारा चाहिँ बाँझा छन्, उत्पादन भएको छैन होइन।
हो हो हो
भनेपछि देशको विकास गर्न त युवा चाहियो नि त, अब रोक्नु त पर्यो।
हो हो, मैले त्यहीँ आउँदै थिएँ। त्यसैले उहाँहरूलाई जान नदिएर रोकेर भएन, यहाँ अपर्च्युनिटी दिएर रोक्न सक्नु पर्यो। त्यसका लागि मैले अहिले भने नि कानुनी धेरै कुराहरूलाई रिफर्म गर्न सकिन्छ। जस्तै मानिलिनुहोस्, यहाँबाट मान्छेहरू इजरायल जान्छन्। इजरायल भनेको हामीले दौत्य सम्बन्ध बीपी कोइरालाको पालामा राखेको, हामीले नै पहिलो चाहिँ नि उसलाई दिएको, हामीसँग दौत्य सम्बन्ध कायम भएको मुलुक हो। त्यहाँ एग्रिकल्चरबाट डेभलप भएको, एग्रिकल्चरबाट डेभलप भयो, कृषिबाट। अब हामीले जस्तै यहाँ चाहिँ नि युवाहरूलाई तिमीले कृषिमा आफूलाई केन्द्रित गर, काम गर्नलाई यति लोन चाहिँ बिना धितो उपलब्ध दिन्छु भन्ने गभर्मेन्टको पोलिसी हुनु पर्यो। त्यसलाई चाहिँ नि त्यो कानुनमै त्यो खालको पोलिसी डेभलप गर्नु पर्यो, जहाँ कि उसले सजिलै ऋण पाओस् र त्यो इन्भेस्ट गरेर विदेश गएर कमाउने पैसा यहीँ कमाउन सकोस्। एग्रिकल्चरलाई फोकस गरौँ, एग्रिकल्चर लोनहरू त्यसलाई चाहिँ नि दिने खालको एउटा मेकानिजम बनाइदिउँ। दोस्रो, जस्तै मान्छे अहिले एउटा 10 क्लास पास गर्छ, +2 पास गर्छ, त्यसपछि त्यसलाई के राख्थ्यौँ भने टेक्निकल नलेज त्यसलाई चाहिँ दिउँ, प्राविधिक शिक्षा दिउँ। त्यो प्राविधिक शिक्षाले के गर्छ भन्दाखेरि कसैलाई हामीले मोबाइल मेन्टेनेन्स, कसैलाई रेडियो मेन्टेनेन्स हुनसक्छ, कसैलाई गाडी मेन्टेनेन्स हुनसक्छ। त्यो प्राविधिक शिक्षाहरू हामीले दियौँ भने ती प्राविधिक पक्षका ज्ञान भएका युवाहरूले पनि यहाँ केही न केही गरी खाने भए उनीहरूले जानु परेन। उनीहरूलाई पनि केही आय आर्जनको काम गर्नलाई सरकारले देशैभरि वाणिज्य बैङ्कको शाखा छ, कृषि विकास बैङ्क छ, नेपाल बैङ्क लिमिटेड छ, यति धेरै प्राइभेट कमर्सियल बैङ्कहरू छन्, A class, B class, C class, त्यो माइक्रो फाइनेन्सहरू छन्। यी सबैलाई चाहिँ तिमीहरूको एउटा इन्भेस्टमेन्ट चाहिँ एउटा सेक्टर, जस्तै अहिले रियल इस्टेटलाई इन्भेस्टमेन्टको सिलिङ तोकिदिएको छ, त्यहाँ चाहिँ नि युवाहरूलाई जस्तै एग्रिकल्चरमा काम गर्न चाहनेलाई, अब प्राविधिक पक्षमा केही नयाँ काम गर्छु भनेर चाहनेहरूलाई एउटा चाहिँ नि प्रपोजल उनीहरूसँग मागेर, मानिलिनुहोस् एकछिन चिया पसलै राख्छु भन्यो भने, एउटा चाहिँ नि सानो एउटा व्यवसाय गरी खान्छु म भन्यो भने त्यो व्यवसाय कहाँ गर्दैछ, त्यसको कसरी गर्दैछ, त्यसमा एउटा प्रोजेक्ट प्रपोजल मागेर, अथवा सरकारले चाहिँ विभिन्न ठाउँमा इच्छुक मान्छेहरूलाई आफ्नो चाहिँ नि टेक्नोक्राटहरू, आफ्नो चाहिँ नि त्यो प्राविधिक विज्ञहरू, विषयका विज्ञहरूलाई खटाएर उनीहरूलाई प्रोजेक्ट प्रपोजल पनि बनाइदिने, यसरी गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, तपाईँ कुखुरा पालन गर्नुहोस्, तपाईँ गाई पालन गर्नुहोस्, एउटा चाहिँ उत्पादनमुखी काम चाहिँ यसरी गर्नुहोस् भनेर त्यो टेक्निकल सपोर्ट पनि दिने र उनीहरूलाई चाहिँ फाइनेन्सको पनि व्यवस्था गरिदिने हो भने वास्तवमा चाहिँ युवाहरू हामी यहाँबाट चाहिँ विदेश जाँदैनन्। यहाँबाट विदेश जाने युवा युवतीहरू भनेको यस्तै खालको सामान्य काम गर्नलाई गएका छन्। त्यसैले विषयगत विज्ञहरू राखेर सरकारले र पोलिसी मार्फत, एउटा प्रोग्राम मार्फत, एउटा कार्यदिशा मार्फत चाहिँ त्यो बेरोजगारी समस्याको समाधान गर्न सक्छ, युवाहरूलाई यही देशमा रोक्न सक्छ, यो देशलाई समृद्ध बनाउन सकिन्छ।
भनेपछि वर्तमान कम्युनिस्टको सरकारले गर्नु पर्यो, यो ठुलो अवसर छ।
यो कम्युनिस्ट सरकारले नै गर्नु पर्यो भनेर भन्दाखेरि उसो हो।
किनभने अहिले त कहीँ अवरोध छैन नि त, सरकारलाई अवरोध छैन, पहिला अस्थिर सरकार थियो।
यो अपर्च्युनिटी, यो कङ्ग्रेस अपोजिसनमा छ, मेजोरिटीका साथ कम्युनिस्टहरू सरकारमा छन्। यो कम्युनिस्टका लागि सबभन्दा ठुलो अपर्च्युनिटी हो। यो कम्युनिस्ट सरकारका लागि योभन्दा ठुलो अपर्च्युनिटी, योभन्दा ठुलो मौका राष्ट्र निर्माणका लागि प्राप्त न पहिला भएको थियो, भविष्यमा के होला भन्न सकिँदैन। अहिले प्रेजेन्टमा हेर्दाखेरि यति ठुलो अवसरलाई चाहिँ यो सरकारले कसरी सदुपयोग गर्दो रहेछ, म पनि वास्तवमा त्यो हेरिरहेको छु, त्यो विश्लेषण गरिरहेको छु, कसरी यसले यसलाई सदुपयोग गर्छ। यो त उसका लागि गर्न सक्यो भने मान्नुहोस् न, 20औं वर्ष सरकारमा कम्युनिस्ट मात्रै रहन सक्छ। जहाँ विकास हुन्छ, विकास हुनेलाई नै रोज्छन् जनताले। गर्न सकेन भने यति ठुलो जनताको भरोसा र विश्वास यो कम्युनिस्ट पार्टीहरूले टुटायो भने त्यो उनीहरूका लागि चाहिँ वास्तवमा आत्मघाती हुन्छ। त्यसैले उनीहरूका लागि यो ठुलो अपर्च्युनिटी पनि हो र चुनौती पनि हो। हामीलाई म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कम्युनिस्ट सरकारले, यो सरकारले यो मेजोरिटीमा छ, यो स्थिर सरकार छ, बलियो सरकार छ, यसमा फोरम समेत सहभागी छ, उपेन्द्र यादवको पार्टी समेत यसमा सहभागी छ भनेपछि तराईको त्यो सेन्टिमेन्ट पनि यो सरकारसँग छ, राजपाको पनि सपोर्ट छ यो सरकारलाई।
समेटेको छ,
यति ठुलो ट्रस्ट यो सरकारले कमाएको बेलामा उसले त यस्तो खालको पोलिसी र प्लान लिएर आएर देशलाई समृद्ध बनाउन सकेन भने यो त उसका लागि त भयो भयो, यो राष्ट्रका लागि पनि यो वास्तवमा ठुलो क्षति हुन्छ, ठुलो क्षति हुन्छ, आत्मघाती नहुनु ठुलो क्षति हुन्छ राष्ट्रलाई।
राष्ट्रको आत्मघाती हुन्छ।
यो उसले गरोस् र गर्नुपर्छ, गरोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु।
दुई ठुला कम्युनिस्ट पार्टी मिलेका छैन बेलामा।
मिलेको छ, उनीहरूसँग त्यो स्ट्रेन्थ छ, विकास गर्नलाई त अब केले रोक्यो र, नयाँ कार्यक्रम ल्याउनलाई केले रोक्यो र, केहीले पनि रोकेन। त्यसकारण उहाँहरूले गरेर देखाउनुपर्छ। यो उहाँहरूका लागि अपर्च्युनिटी हो, यो मौका हो, यो नेपाललाई समृद्ध बनाउने उहाँहरूको चाहिँ जुन सोच चाहना साँच्चै हो भने यो उहाँहरूका लागि जनताले दिएको ठुलो चाहिँ के भने एउटा जिम्मेवारी हो, त्यो उहाँहरूले पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। गर्नु भएन भने त्यो त राष्ट्रका लागि पनि घाटा हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। केही महत्त्वपूर्ण प्रश्नहरू सोधिए जस्तो लाग्ने तपाईँलाई, अथवा केही यो प्रश्न राखिदिए भए हुन्थ्यो भन्ने जस्तो छ भने केही छुटेका कुराहरू भन्न सक्नुहुन्छ?
होइन, अब विषयवस्तुहरू तपाईँले जसरी उठाउनुभयो त्यो वास्तवमा सशक्त, बुलन्द र समसामयिक छ। अब हामीले यस्ता इस्युहरूमा जुन छलफल गऱ्यौँ, अब यसले चाहिँ एउटा इन्टेलेक्चुअल इन्टरभेन्सन सरकारलाई दिन्छ, हस्तक्षेप गर्छ, यही बौद्धिक रूपमा तिमीहरूले यो बनाऊ है भनेर उहाँहरूले पनि यसलाई हेरिदिनुहोस् र सुन्नुभयो भने मलाई लाग्छ अलिकति कुराहरू आउँछन्, यसले वातावरण पनि बनाउँछ। अब अरू त तपाईँले सोध्नु भएको छ, अब थप त्यस्तो अरू केही सोधे भए हुन्थ्यो भन्ने खालको चाहिँ अब सोधिसक्नु भएको छ। मैले जुन जति सोध्नुभयो त्यति मैले आफूले जनाएँ।
केही छुटेका छन् भने केही?
होइन, इस्युहरू त धेरै छन्, धेरै इस्युहरू हुन्छन्, तर जति तपाईँले आजको हामीले बसाइमा गऱ्यौँ ठिक छ, त्यो हामीले समेटेकै छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद।
हस्
विशेष समय दिएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
हस्, thank you, धन्यवाद।